Welcome साथीहरू मेरो ब्लगमा। आज म फेरि खसीको भुँडी बनाउन गइरहेको छु है। पहिला यसलाई मजाले साफ गरेँ, त्यसपछि उमालेँ। उमालेर अब कटिङ गर्नलाई रेडी छ। 3 किलो आज खसीको भुँडी ल्याएर बनाउँदैछु। यता कटिङ गरेर रेडी भइसकेको छ। अब यसलाई मजाले धुन पर्छ। हेर्नु कति राम्रो देखिन्छ यो खसीको भुँडी है। अब यसलाई मजाले धुने, मिची मिची मजाले धुनुपर्छ यो खसीको भुँडी। यता रेडी भइसक्यो धोएर। अब यसलाई बनाउनेतर्फ लागौँ। यता फेरि हाम्रो कराहीहरू तेलहरू प्याजहरू भुटिसकेको थिएँ। अनि यता म फेरि भुटो हालेँ, खसीको भुँडी हालेर नै मजाले पकाउने। अब यसरी चलाइदिन पर्छ। 1 किलो मासु र खसीको भूटन बनाएको आज। अनि यसलाई मजाले बिस्तारै पकाउनु पर्छ। मजाले पकाउने, यसरी चलाएर। अलि ठुलो आगो बनाएको छु, ठुलो आगोमा यसरी पकाउनु पर्छ। यसलाई पानी सुकाउनु पर्यो पहिला। पानी सुकाएर बल्ल मसला हाल्ने। यसलाई पहिला मजाले भरपर्ती भुट्ने। म यसरी चलाइदिएछु। फेरि यसलाई बनाउनलाई गाह्रो छ, खानालाई त साह्रै मिठो। पानी सुकिसकेको छ। अब अझै पनि यसलाई पनि अझै भुट्ने। परक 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 पड्किन थालेपछि बल्ल मसला हाल्नुपर्छ। खसीको मोटो आन्द्रा हो, ठुलो भुँडी। अनि माथिबाट प्याज हालेँ। प्याज र खुर्सानी हालेर पनि यसलाई मजाले भुट्ने। प्याजले पनि रातो हुने गरी पकाउनुपर्छ। कति मजाको देखिरहेछ हाम्रो खसीको भूटन। चाख्न पनि कति राम्रो हुन्छ यो सिद्ध। यसरी चलाइराख्नुपर्छ। नचप्पोस् भनेर। धेरै दिनपछि म कतारमा यो भूटन बनाएको है खसीको। लगभग 3-4 वर्ष भइसक्यो होला कतारमा भूटन बनाएर नखाएको, त्यही भएर आज बनाएर खाँदैछु। अब माथिबाट अदरक लसुनको पेस्ट हाल्ने, यो पनि हालेर मजाले मिक्स गर्ने। अदुवा लसुनको पेस्ट है यो। अदुवा लसुनको पेस्ट हालेर पनि यसलाई मजाले मिक्स गर्ने। 15-20 मिनट जति मसलाले पकाउनु पर्छ। अनि अब मसला हाल्ने फेरि जिरा, हल्दी, खुर्सानीको धुलो हालेर पनि यसलाई मिक्स गर्ने। यसरी मिक्स गर्दै पकाउँदै गर्नुपर्छ।
यसलाई मजाले यसरी मिक्स गर्दै पकाउँदै अब मसला हालेपछि तल तल चप्किन्छ, त्यही भएर चलाइराख्नुपर्छ। 1 घन्टा भइसक्यो हाम्रो यो भुट्टा पकाउन आँटेको। नेपाली स्टाइलमा पकाइदिएको आज भुट्टा। म आफ्नो घरमा यसरी नै पकाउँथेँ नि, सुँगुरको भुटुवा अनि खसीको भुटुवा। त्यही भएर आज कतारमा पनि आएर यसरी बनाएर खाऊँ भनेर हजुरहरूलाई देखाउन गइरहेको छु। ल अब लगभग लगभग हाम्रो भुटुवा पाकिसक्यो, यस्तो कलर आइसकेछ। अलिकता टमाटर पनि हालेँ, 2 पिस टमाटर पनि हालिदिनुपर्छ। टमाटर हालेर पनि यसलाई यसरी मिक्स गरिदिनुहोस्। टमाटर हाल्यो भने अलिक स्वाद अर्कै स्वाद हुन्छ क्या। है कसलाई कसलाई कसैले हाल्छ कि हाल्दैन, म त हालेँ। अब माथिबाट धनियाँ छर्किदिने। धनियाँ छर्केपछि यस्तो भयो हाम्रो मटनको भुटन। भिडियो मन परे लाइक, कमेन्ट अनि सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला साथीहरू। म एउटा चेक गर्दैछु पाक्यो कि पाकेन, पाकिसक्यो। अब यसलाई एउटा भाँडामा निकाल्ने अनि रुममा लगाएर फाइनली हाम्रो खसीको भुट्टा रेडी भइसक्यो साथीहरू। Thank you so much.